नमस्कार साथीहरू, धेरै साथीहरूलाई थाहा भएकै कुरा हो, अहिले अमेरिका र ईरानको बीचमा तनावको अवस्था छ। या भनौँ कुनै पनि बेला युद्ध हुन सक्ने अवस्थामा दुवै देश देखिन्छन्। यो भिडियोमा आखिर किन यो अवस्था आयो, यसको पछाडिको कारण के हुन सक्छ र युद्ध नै भइहाल्यो भने नेपाल लगायत विश्वका अन्य देशहरूलाई कस्तो असर पर्छ, यसको विषयमा विश्लेषणात्मक कुरा गर्नेछौँ। भिडियो पुरा हेर्ने प्रयास गर्नुहोला। सुरुमा कुरा गरौँ आखिर अमेरिका र ईरानको मुख्य समस्या के हो, किन यी देशहरू युद्धको सङ्घारमा पुगे त? अब यसको कारणको बारेमा कुरा गर्दा यसको मुख्य कारणलाई तीन भागमा विभाजन गरेर हेरौँ। पहिलो कारण त तेलकै हो। तेल त दुनियाँका धेरै देशहरूमा पाइन्छन्, तर यसको सप्लाई सामान्य भयो भने यसको मूल्य धेरै तल झर्छ। त्यसैले सबै देशहरू चाहन्छन् कि तेलको बजारमा उनीहरूको बढी सेयर रहोस्। बढी सेयरको चक्करमा विश्व र विश्व बजारलाई नियन्त्रणको प्रयास स्वरूप एक अर्काको देशमा समस्या उब्जाउन सबै देश लागि परिरहेका हुन्छन्, ताकि त्यो देशको तेलको सप्लाई रोकियोस् र आफ्नो तेल बढी दाममा बेच्न सकियोस्। अब यो तेलको खेलमा पुरा मध्यपूर्व गुटबन्दीमा लागिरहेका छन्। एकातर्फ ईरान सहितका सिया देश छन् भने अर्कोतर्फ साउदी सहितका सुन्नी देशहरू छन्। एउटा समस्या त यही तेलको कारण हो। दोस्रो कारण र अहिलेको मुख्य समस्याको मूल कारण न्युक्लियर एम्बिसन हो। अमेरिका यो कतै चाहँदैन कि तेलको मूल्य बढिरहोस्, किनकि तेलको मूल्यमा वृद्धि भइराख्दा यस्ता देशहरूको आयमा पनि वृद्धि हुन्छ। यस्ता देशहरूले धेरै पैसा कमाउने भए। यी देशहरूले धेरै पैसा कमाउँदा न्युक्लियर कार्यक्रम पनि सुरु गर्ने भए, किनभने यी देशहरूमा व्यक्तिको राज चल्छ। अब पैसा बढी भएपछि व्यक्तिको सनक पनि बढ्छ। जब न्युक्लियर कार्यक्रम सुरु हुन्छ त अनेकौं समस्याहरू उत्पन्न हुन्छन्। अमेरिकाका केही सहयोगी देश जुन मध्यपूर्वी एसियामा छन् उनीहरूले नबनाउलान्, तर अन्य देशहरूले त बनाउने भए। यसबाट के हुन्छ त अमेरिका लगायत युरोपका शक्तिशाली देशहरूलाई टाउको दुख्छ, किनकि उनीहरू बाहेक अरूसँग न्युक्लियर क्षमता आयो भने उनीहरूको शक्तिलाई च्यालेन्ज गर्न सक्छन् भनेर। अब तेस्रोमा पोलिटिकल कारण छ। अब राजनीतिक कारणमा मध्यपूर्वका देशहरू साउदी अरब, इजरायल ईरानको विपक्षमा छन्। यी देशहरू चाहन्छन् कि ईरानलाई अस्थिर बनाइराख्न र साथमा अमेरिकाको आफ्नो पुरानो दुश्मनी ईरानसँग छँदैछ। साथमा अमेरिकी राष्ट्रपति ट्रम्प पनि फेरि दोस्रो कार्यकालको लागि राष्ट्रपति बन्न आफ्नो पावर पनि सो गर्नुपर्नेछ। यसका कारणहरू यस्तै यस्तै रहेका छन्। अब लागौँ ईरान र अमेरिका बीच युद्ध भइहालेमा के हुन्छ त? पहिले ईरानको अवस्था जानौँ। अहिलेको अवस्थामा के छ ईरानको पोजिसन? अब तत्कालीन अवस्थाको कुरा गर्ने हो भने तत्कालीन अवस्थामा युद्ध भइहालेमा ईरानलाई धेरै घाटा हुने देखिन्छ, किनकि ईरानको आयको मुख्य स्रोत भनेको तेल नै हो। तर उसले अहिले यसको व्यापार गर्न पाएको छैन। अमेरिकी दबावमा विश्वका कुनै पनि देशले ईरानसँग तेलको व्यापार रोकेका छन्। इरानी तेलको ठूलो बजार इन्डियाले पनि अहिले ईरानसँग कारोबार गरिरहेको छैन। यसले ईरानको अर्थव्यवस्थामा ठूलो असर परेको छ। खाने पिउने सामानको दाम 85% बढेको छ। अहिले ईरानमा यस्तो अवस्थामा छ कि उसले अमेरिकासँग सम्झौता गर्नु पर्यो कि त युद्धमा गएर देशलाई कंगालीको शिकार बनाउनु पर्यो। यी दुवै अप्सन ईरानको लागि देखिन्छ। तर यहाँ यो ईरानको अप्सन मात्र भयो। ईरानले अमेरिका र विश्वका लागि के गर्न सक्छ भन्ने कुरामा जाने हो भने उसले अमेरिका र विश्वलाई धेरै ठुलो अप्ठ्यारोमा पार्न सक्छ। अब यहाँ हेरौँ ईरानले गर्न सक्ने कुराहरू, उसले के के गर्न सक्छ त? यो चित्रमा देखिरहनु भएको छ, यसलाई भनिन्छ स्ट्रेट अफ हर्मुज। यो यस्तो ठाउँ हो जुन विश्वमा तेलको जति पनि निर्यात हुन्छ यी सब यही बाटो भएर जानुपर्छ। जति पनि तेल निर्यातकर्ता देशहरू छन् यी सबले यही बाटो भएर तेल निर्यात गर्छन्। यो ठाउँमा ईरानको ठुलो पकड छ। अब ईरानले आफ्नो अप्सन प्रयोग गरेर यो बाटो बन्द गर्न सक्छ। यदि ईरानले बाटो ब्लक गर्यो भने अमेरिका साथै विश्वमा तेलको ठुलो हाहाकार मचिन्छ। यसले विश्व अर्थतन्त्रमा ठुलो असर पर्छ, किनकि तेल सप्लाईको 40% सप्लाई यही बाटो भएर निस्कने गरेको छ। यदि यसो भएमा फेरि विश्वको दबाब अमेरिकामाथि पर्छ कि ईरानसँग ऊ झुक्नुपर्छ। अब प्रश्न उठ्छ, ईरानले यसो गर्न सक्ला त? अब यसको उत्तर ईरानले यसो गर्न सक्छ भन्ने हुन्छ, किनकि ईरानसँग विश्वको 14औं ठुलो आर्मी फोर्स छ। यसको अलावा सबमरिन्स, मिसाइल्स लगायतका सामग्रीमा पनि ऊ क्षमतावान छ। उसले यसो गर्न सक्छ। अब यसैको डर अमेरिकालाई छ। ईरानसँग अहिले जुन उसले ड्रामा गरिरहेको छ, आफ्नो सैन्य, ड्रोन, एयरक्राफ्ट लगायत प्रदर्शन गर्ने यी सब ईरानलाई तर्साउने प्रयास स्वरूपका कार्य मात्र हुन्। अमेरिकालाई यो राम्रोसँग थाहा छ कि ईरानसँगको युद्ध उसको लागि कति हानिकारक छ। त्यसैले त उसले त्यत्रो ड्रोन खसाल्दा समेत बिलौना गाउनु बाहेक केही गर्न सकेन। अब प्रश्न उठ्छ, के त अमेरिकाले ईरानलाई केही गर्न सक्दैन त भन्ने। अब गर्नको लागि त उसले गर्न सक्छ, तर यसको परिणाम निकै भयावह हुने अमेरिकाले देखिसकेको छ। त्यसैले त ब्याक फ्रन्टमा वार्ता र सहमतिका कुरालाई पनि उसले छोडेको छैन। त्यसैले युद्ध होला नहोला यो त भविष्यले बताउला, तर जुन सिचुएसनमा अहिले छ यसले ईरान, अमेरिका लगायत विश्वलाई नै असर परिरहेको छ। यदि ईरानले ब्लकेड गरिदियो भने त झन अवस्था बदतर बन्नेछ। यसले हाम्रो जस्तो देशलाई पनि धेरै असर गर्छ। त्यसैले यसको हल भनेको वार्ता र सहमति नै छ। दुवै पक्षले आआफ्नो दम्भ त्यागेमा समस्या चाँडै समाधान हुनेछ। हस् त, यो भिडियोमा यति नै। आफ्नो अमूल्य कमेन्ट राख्न नबिर्सनुहोला। साथै भिडियो मन परेमा लाइक र सेयर पनि गर्नुहोला। सबैको जय होस्। धन्यवाद।